यो भन्न चाहन्छु, सरकारबाट या गभर्मेन्टबाट केही हामीलाई सुविधा उपलब्ध भयो भने, केही राहत भेट्यो भने योभन्दा पनि उत्सुक भएर झन् योभन्दा धेर गर्ने र अरू सङ्घ साथीहरूले पनि यसमा लगनशील भएर काम गर्न चाहन्छ। आधुनिक तरिकाले गर्यो भने अब जस्तो कि जेटिएहरू आउँछ, इन्जिनियरहरू आउँछ हेरविचार गर्नलाई। अब हामीहरू त्यति लेखे पढेको पनि छैन, हामीहरू त एउटा अनुमान अनुभवको उपरमा गरिराखेको तोकिएको छैन। र म गभर्मेन्टसँग यो निवेदन गर्न चाहन्छु, जो हाम्रो यो कृषकहरू जुन सब्जी व्यापारीहरू छौँ, किसानहरू, यिनीहरूको लागि चाहिँ एउटा निश्चित भाव चाहिँ हुनुपर्ने। नमस्कार,
यहाँको शुभ नाम?
मेरो नाम रामप्रसाद महतो, रतुवामय नगरपालिका वार्ड नम्बर 5, लेटी गोविन्दपुर।
तपाईँले यो तरकारी खेती कहिलेदेखि सुरु गर्नुभयो?
तरकारी खेती लगभग लगभग मलाई 12-13 वर्ष भइसक्यो।
12-13 वर्ष भइसक्यो। यसमा बिचमा तपाईँलाई कतिको मेहनत,
हो, मेहनत त छ यसमा, किनकि अरू बाली नाली भन्दा यसमा धेरै मेहनत छ। अरू बाली नालीमा एक ताली गर्यो, पानी लगायो, ढुक्क भयो, तर यसमा चाहिँ गोडमेल गरिरहनुपर्छ, हेरविचार गरिरहनुपर्छ, उसको समय समयमा हेरविचार गरेर औषधि जल मल गरिरहनुपर्छ। 2, 4, 10 जना खेतालाई 10 कट्ठा बारी लाउनु भएको छ भने 4 जना खेतालाई तपाईँले डेली बाई डेली चाहिन्छ। यसमा
मतलब यो खेतीबाट यहाँका युवाहरूलाई पनि त अलिकति रोजगार पाउँछन् जस्तो छ होइन?
पाइन्छ, किनकि अब हामी आफै घरबाट त्यति जनसङ्ख्या छैन जो काम गर्न सकिन्छ। अनि छरछिमेकीमा या गाउँघरमा जुन छ गरिब गुरुबा, उहाँहरूले नै ल्याएर आफ्नो बारीझारी यो खेतीबारीमा चाहिँ काम दिइराखेको छु।
तरकारी खेती अलिकति आधुनिक तरिकाले तरकारी खेती गर्नुभयो भने निकै राम्रो हुन्छ होला होइन?
आधुनिक तरिकाले गर्यो भने अब जस्तो कि जेटिएहरू आउँछ, इन्जिनियरहरू आउँछ हेरविचार गर्नलाई। अब हामीहरू त्यति लेखे पढेको पनि छैन, हामीहरू त एउटा अनुमान अनुभवको उपरमा गरिराखेको छु।
अनि तपाईँले यति मेहनत गरेर तरकारी खेती उब्जाउनुहुन्छ, बजारको समस्या चाहिँ के छ तपाईँ?
बजारको हेर्नुहोस्, बजार यसमा कुनै टुङ्गो छैन, किनकि नेपाल गभर्मेन्टले कहीँ खास गरेर स्थानीय गरेर चाहिँ सब्जीको मार्केट कहीँ दिएकै छैन र निश्चित भाउ तोकेको पनि छैन। त्यसले गर्दा जब महँगी चल्ती रहन्छ त्यतिखेर कुनै बर व्यापारीहरू जमिनमै खेतमै आउँछ, नभएको बेला हामी बजार बजार लान्छौँ। जस्तो 3 नम्बर भयो शनिचरे, उता तपाईँलाई इटारा भयो, डमराभिटा, उर्लाबाडी, दमक, विराटनगर, यिनीहरूमा लगेर सेल गर्छु।
जस्तो यो सम्बन्धित संस्थाहरूले तपाईँलाई अझ सहयोग गर्यो भने तरकारी खेतीको बारेमा कस्तो भविष्य छ जस्तो लाग्छ?
भविष्यमा राम्रै हुन्छ, तर के किनकि उसलाई सेल हुने पनि ठाउँ त व्यवस्था त मिलाउनु पर्यो नि त गभर्मेन्टलाई। जब गभर्मेन्टले जनतालाई पब्लिकलाई चाहिँ लगाउन दिन्छ भने त सेल गर्न ठाउँ पनि त हुनु पर्यो। र उसको लागि चाहिँ कुनै ठाउँ, जस्तो कि अहिले सुनसरीमा ठाउँ तोकेको छ इनरवा र उता लौकी, यिनीहरूमा साप्ताहिक या बिहान बिहानको हटिया लाग्छ, मार्केट लाग्छ सब्जी।
यसका
त्यहाँबाट व्यापारीहरू काठमाडौँदेखि, राजविराजदेखि, पूर्व तपाईँलाई सिलगढी, काकरभिट्टाबाट पनि आउँछ। तर यहाँ त कुनै व्यवस्था छैन।
मतलब यहाँको त तरकारी बजारको साह्रै समस्या छ।
बजारको चाहिँ यहाँ समस्या छ।
यसको लागि स्थानीय निकाय, अब हाम्रो अहिले नगरपालिका छ, यसले के गरिदिँदाखेरि चाहिँ
अहिलेसम्म हामीले नगरपालिकाले केही पनि गरिदिनु भएको छैन। नामको लागि नगरपालिका भयो,
सम्बन्धित सङ्घ संस्थाहरूले कृषि विकास अन्तर्गत केही त्यस्तो सहयोग तपाईँले पाउनु भएको छैन?
न केही सहयोग पाएको छु न केही सुविधा दिएको।
यदि पाइयो, सहयोग पाइयो भने तरकारी खेतीको बारेमा के सोच्नु भएको छ?
सहयोग र केही व्यवस्था गरिदियो भने योभन्दा राम्रो हुन्छ। हामी योभन्दा धेरै लगनशील भएर गर्न चाहन्छु, इच्छुक हुन्छु।
जस्तै यो रतुवा माई नगरपालिकामा तरकारी खेती गर्नेको सङ्ख्या बढ्दैछ कि घट्दैछ? तपाईँ घट्दैछ।
बढ्दैछ, बढ्दैछ,
यसको लागि राम्रो पहल भयो भने अझ बढ्छ,
अझ पनि बढ्छ,
व्यावसायिक रूपमा पनि अझ जान्छ।
जान्छ, एकदम निश्चित हो।
जग्गामा तपाईँले यो सब्जी खेती लगाउनु,
4.5 देखि 5 बिघासम्ममा
तपाईँको विचारमा सब्जी खेती उपयुक्तको लागि माटो कस्तो चाहिन्छ होला?
माटो हामीले फोको हुनु पर्यो र दोरसको माटो हुनु पर्यो, पानीको सिँचाइ हुनु पर्यो।
यो रतुवा माई नगरपालिकाभित्र कुन कुन ठाउँमा चाहिँ यो सब्जी खेतीको लागि बढी उपयुक्त छ जस्तो लाग्छ तपाईँलाई?
रतुवामा नगरपालिकामा तपाईँलाई सोनबर्सी पनि ठिकै छ र यो लेटी गोविन्दपुर यो त खैर सबभन्दा उत्तम छ।
हजुर हजुर,
यता तपाईँलाई अलिकति यता के भन्छ यो भुल्काडुबातिर पनि हुन्छ अलि।
हल्का। अब यसलाई एकदम व्यावसायिक तरिकाले गर्नलाई नि सरकारले के गर्नुपर्छ?
सरकारले हामीहरूलाई चाहिँ समयमा चाहिँ बिउ बिजन राम्रो दियोस् र जुन कीटनाशक हुन्छ
हजुर, कीटनाशक औषधिहरू,
औषधिहरू, ती औषधिहरूको राम्रो उपलब्ध गराइदिएदेखि हामीलाई फाइदा हुन्थ्यो।
यो विषादी नहालिकन नि अर्ग्यानिक खेती भनिन्छ नि, त्यो गर्न सकिँदैन
त्यो गर्न सकिन्छ, तर यति चाँडै चाहिँ त्यसमाथि चाहिँ मतलब त्यति निर्भर पर्नु हुँदैन, किनकि अहिले अब माटोलाई र बाली नालीले पनि त्यो जुन विषादी औषधिहरू छ उनीहरूको चाहिँ आदत परेको छ। त्यसले गर्दा बिस्तारै बिस्तारै थोरै थोरै युज गर्दा गर्दै गयो भने लास्टमा गएर चाहिँ त्यो पनि सदुपयोगमा ल्याउँदा राम्रै हुन्छ।
है। यो सब्जी तपाईँले नै गर्नुभएको होइन त?
सब्जी मैले नै गरेको छु।
कस्तो छ सब्जी व्यापार व्यवसायमा?
सब्जी व्यापार व्यवसायमा हेर्नुहोस्, अब मेन कुरो त हामीलाई मार्केटमा भाउ तोकेको हुँदैन। सबभन्दा पहिले नेपाल गभर्मेन्टले चाहिँ यो सब्जीको चाहिँ भाउ चाहिँ एकदम तोक्नु पर्ने जरुरी छ।
हजुर हजुर, यसको कुनै दर भाउ केही यसो?
यसको दरभर केही तोकेकै छैन। कुनै दिन हुन्छ 20 रुपियाँ किलो, त अर्को हप्ता भइहाल्छ साला त्यो 7 रुपियाँ किलो।
अनि
यसको भाउ तोकिएको छैन। र म गभर्मेन्टसँग यो निवेदन गर्न चाहन्छु, जो हाम्रो यो कृषकहरू जुन सब्जी व्यापारीहरू छौ, किसानहरू, यिनीहरूको लागि चाहिँ एउटा निश्चित भाउ चाहिँ हुनुपर्ने।
तपाईँले अहिलेसम्म यो तरकारी खेती सब्जी खेती कहाँ कहाँ कति ठाउँ लाउनु भएको छ?
लाउन त हेर्नुहोस्, अब हामीहरूलाई आफ्ना निजी माटो छैन, बरबटिया ठेक्का लिएर गर्छु, कहीँ 2 कट्ठा, कहीँ 5 कट्ठा, कहीँ 10 कट्ठा, यस्तै गरी आफ्नो जीवन निर्वाह गरिराखेको छु।
यसरी तरकारी खेतीबाट तपाईँलाई कस्तो आम्दानी भएको छ?
आम्दानी हेर्नुहोस्, यो मेन कुरो भर पर्छ बिउ बिजन र खाद मलमाथि। एक त नेपालमा ओरिजिनल खादै मलै आउँदैन, बिउ एक ताली उम्रिन्छ त अर्को ताली उम्रिँदैन।
हजुर,
यो पनि हाम्रो किसानको कृषकको नोक्सान हो।
मतलब यसको सबैभन्दा ठुलो समस्या राम्रो बिउ र सुलभ
राम्रो बिउ र मल मतलब खाद मल हुनु पर्यो राम्रो ओरिजिनल।
तरिकाले पनि पाउँछ पाउँदैन मलहरू, सजिलो तरिकाले मलहरू पाउँछ पाउँदैन।
हजुर, मलहरू अब के सला त्यो पानीमा भिजेको युरिया र डिएपी कहिलेदेखि कहाँ गोदाममा झाँकेको हुन्छ, त्यहाँबाट यहाँ ल्याएर दिन्छ।
अनि सब्जी खेतीको ठाउँ
जुन उसमा तत्त्व सही हुनुपर्ने त्यो तत्त्व हामीलाई यो माटोमा प्रयोगै गर्न पाएको छुइनँ,
भनेपछि भने जस्तो सब्जी खेतीको उत्पादन बढाउन सकिएको छैन।
सकिएको छैन। त्यो मेन कारण हो त्यो बिजन र त्यो मल।
अनि यति खेतीहरूमा सब्जी लाउनुहुन्छ, नाफा नोक्सान कतिको छ तपाईँ?
नफा नोक्सान हेर्नु, यो चाहिँ एक त हावापानी माथि पनि निर्भर हुन्छ हामीलाई। हावापानी सही तरिकाले दियो भने टमाटर, बन्दाकोपी, फुलकोपी, आलु, केराउ, मटर, यिनीहरूको मेन कुरो छ हावापानी। हावापानी र आफ्नो मेहनत मतलब समयमा उसको सबै तरिकाले सबै ठिक्क तरिकाले पुगेछ भने, जस्तो कि विषादी भयो, मलजल भयो, यिनीहरू समयअनुसार मिल्यो भने उब्जनीमा चाहिँ फाइदा हुन्छ, किसानलाई चाहिँ लाभ हुन्छ।
तपाईँको अहिले कुन खेती बढी छ यहाँ? सब्जी,
अहिले त यही कोपी सोपी छ र टमाटर छ।
टमाटर, अफ सिजनको सब्जीहरू पनि लाउनुहुन्छ?
अफ सिजनको सब्जीमा तपाईँलाई काँक्रा, गोडी, करेला यो ठाउँमा मतलब मधेसको लागि
हजुर हजुर, यसको लागि यसबाट तपाईँलाई कतिको नाफा भइरहेको छ?
नाफा हेर्नुहोस्, अब हामी क्यालकुलेटर त गरेको छुइनँ, सिधा कुरो मेरो, तर नाफा छैन भने पर परिवारलाई बालबच्चाले कसरी पालिराखेको छ?
हजुर, त्यही त
केही न केही त जरुरै लाभांश छ त्यसमा हामीलाई। मतलब उसको कुल जुन हुन्छ लगानी त्यो काटेर, बिउ बिजनको काटेर, खाद मल जलको काटेर हामीलाई सालमा चाहिँ 1 लाखदेखि लिएर 40,000, 1,40,000सम्म उत्पन्न चाहिँ हुन्छ,
भने त्यति तपाईँलाई सबै थोक काटेर नाफा आउँछ।
मतलब आउँछ।
अनि जग्गा कति ठाउँ चाहिँ यसरी लिजमा ठेक्कामा लिनुभएको छ?
जग्गा अब कहीँ 10 कट्ठा छ हो।
यहाँ जुन यो क्षेत्रमा तरकारी खेती गरिराख्नु भएको छ नि कृषकहरूले, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म यो भन्न चाहन्छु, सरकारबाट या गभर्मेन्टबाट केही हामीलाई सुविधा उपलब्ध भयो भने, केही राहत भेट्यो भने योभन्दा पनि उत्सुक भएर झन् योभन्दा धेर गर्ने र अरू सङ्घ साथीहरूले पनि यसमा लगनशील भएर काम गर्न चाहन्छ।
नमस्कार, मेरो नगेन्द्र कार्की, घर मेरो रतुवामाई 6 र 5 दुवै वार्डमा पर्छ।
हजुरको शुभ नाम? हजुर हजुर हजुर, हजुरको जग्गा हो यो?
हजुर, मेरो जग्गा हो यो।
हजुर
मैले यो जग्गा चाहिँ अहिले 3 वर्षदेखि
हजुर
यसरी नै काम गर्नेहरूलाई दिइराखेको छु।
हजुर, उनीहरू खुसी छन् यो खेती गर्नमा?
अहिलेसम्म मैले दिएको ठाउँमा सन्तोषजनक मलाई पनि दिइराखेका छन्, उनीहरूले पनि खाइराखेका छन्।
ए, तपाईँले आफ्नो जग्गा जतिहरू अरू बालीहरूभन्दा तरकारी अथवा सब्जी खेतीको लागि सब्जी किसानहरूलाई बढी प्राथमिकता दिनुभएको छ, यसको लागि तपाईँले के सोच राख्नुहुन्छ?
हजुर, मैले यसमा धान बाली, गहुँ बाली लगाइराखेको अवस्थामा सरसाथीभाइले सब्जी खेती गर्दा खाएर यहाँ उत्पादन बढी लिन सकिन्छ, आम्दानी बढी लिन सकिन्छ भनेका कारणले आफूलाई त अनुभव नभएको ल हुन्छ भने भन्ने कुरा हुँदा साथीभाइले ल हामी गर्छौँ भन्दा मैले उहाँहरूलाई शर्तअनुसार हामीहरूको लिजमा दिने काम र लिने काम गरियो। उहाँहरूले आनन्दपूर्वक गरिराख्नु भएको छ लामो समयदेखि नै।
तपाईँको अनुभवमा अहिले जुन यो ठाउँमा सब्जी खेती गर्नेहरूको सङ्ख्या बढिरहेको देख्नुभएको छ?
अहिलेसम्मको स्थितिमा यहाँ पहिले त 2-3 वटा साथीभाइ हुनुहुन्थ्यो, अहिले लगभग 8-10 जना हुनुहुन्छ, गर्दै हुनुहुन्छ। उहाँहरूको आफ्नो जग्गा जमिन छैन, सबै भाडैमा लिजमै लिएर गरिराख्नु भएको छ।
यो सब्जी खेतीलाई अझ बढी आधुनिकीकरण गरेर अझै बढी उत्पादन गर्नको लागि तपाईँ के सोच राख्नुहुन्छ?
म चाहिँ यस विषयमा भन्नुपर्दा यथार्थ अब हाम्रो प्लस अहिलेको स्थानीय सरकारबाट यी हाम्रा सरसाथीभाइहरूलाई गर्न चाहेका कामहरू गर्न पाउन् भन्ने खालको माग अपेक्षा राख्दछु र हाम्रा यस ठाउँमा रहेका विभिन्न जनजातिका साथीहरू, विभिन्न थलोमा रहनुभएका साथीहरूलाई हाम्रो स्थानीय सरकारले पूर्ण पर्याप्त अनुदान, सहयोग र राहत दिएर उनीहरूलाई काम गर्ने हौसला प्रदान गरोस्।